मामा जाडो भइरहेछ, कपडा लगाएर जानु ल लामो जस्तो। मेकअपै राम्रो छु नि मम्मी। यसका बाजे जाने हो जस्तो देखिरहेछु क्या, नाङ्गै हिँडिरहेछु क्या। नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि तपाईँहरूको प्यारी होस् आराम छु, बाँचिरहेको छु। तर अलिकति लेडिज प्रब्लम भएको कारणले अलिकति मेरो मुडहरू स्विङ भइरहेछ। अनि आज चाहिँ म कहाँ जाँदैछु त, कहाँ जाँदैछु तपाईँहरूलाई म देखाउँछु। आज चाहिँ न्यु इयर होइन, अनि आज मेरो मम्मी पनि आउँदै हुनुहुन्छ रुकुमबाट। अनि आफ्टर this आज कन्सर्ट पनि छ। अनि म कन्सर्टमा पनि अब यसो एउटा वान पिस किन्छु होला होइन कन्सर्टमा जानुलाई। अनि मेकअप सेकअप पार्लरमा गएर मेकअप गर्न जान्छु। अनि एकछिनपछि जान्छु म चाहिँ मेकअप पनि गर्छु। अनि त्यसपछि कहाँ हुन्छ त जान्छु म। अनि जान जाँगर लाग्यो भने जान्छु, जान जाँगर लागेन भने चाहिँ जाँदिनँ। अब let's see के हुन्छ, देखा जाएगा होइन। म अब फिक्सै छु होइन, 4-5 दिनपछि चाहिँ म पोखरा जान्छु। अनि त्यसपछि बब्बालवाला भिडियोहरू आउनेवाला छ तपाईँहरूको प्यारीको च्यानलमा। Keep loving guys. अनि आज चाहिँ नुहाएर लुटो खैरो फाल्नु पऱ्यो। एकछिनपछि नुहाउँछु म, खाना खान्छु अनि नुहाउँछु म। अनि त्यसपछि म बाहिर जान्छु बहिनीसँग। Let's see भ्लगतिर जाउँ। साइडमा हाँसहरू फाइट खेल्दै रहेछ,
किन हाँसिरहेछिस्?
हाँसहरू फाइट खेल्दैछ दिएन।
त आफै हेर्छस् त, कहाँ कहाँ हेर्छस्?
कस्तो हँसिन्छ कर्णाको वेट नाप्ने।
त नाप्न ज्याक निकालेर
म मेरो वेट नाप्छु, कति केजी रहेछ। ज्याकेट छोरा नाप्नु,
त्यो मोटाएको जस्तो छ अनि फेरि कहाँनिर घट्छ।
अब ज्याकेट पनि छराउनु
बिग्रेको त छैन नि।
पसन्द हो।
मैले यहाँ आइज, म सिधा गर्नु।
51, 54।
त्यतिको।
हामी चाहिँ सपिङ जानला। यसले चाहिँ के के किन्छ थाहा छैन, मैले चाहिँ के किन्छु थाहा छैन।
सास नफेरेर हिँड।
चिन्नु भयो नि, यो चप्पल ठुलो रहेछ कि मामा।
त्यो हुन्न, त्यो हराइहाल्छ एकछिनमै।
कहाँ?
यो गर्दा हाल्नु के?
अँ क्या, यो गट्टाको ठिकै।
हेर्नुहुन्छ?
अलि पनि मामा त्यस्तो हुन्छ लगाउन।
म जित्दा बात भन्नु न।
मामाले फ्रीमा उपचार गरिदिनुहुन्छ।
मलाई चिन्नुहुने महानुभावहरू भयो भान्जी,
भयो भयो मामा, मेरो मामाहरू,
मेरो भान्जी, प्यारी भान्जी।
मामाको साथीहरू।
मेरो मामा, मामा।
लुङ्गी ऊ निस्किन्छ है, हिँड्दा त नजानु गएको त्यहाँ खोजेको। भयो भयो। यो चाहिँ कन्सर्टको लागि सपिङ गर्ने भनेर यहाँ।
जिन्दगीमा यस्तो चप्पल चाहिँ लाइन अबै नि रोक्नु, म खिच्दिएँ।
वा वा वा, युट्युबमा जान्छ ल।
आउनुहोस्।
युट्युबमा जान्छ यो त। चप्पल हेर्नु, चप्पल भन्न।
अङ्कल जानुहुन्छ?
म त हिँड्न सक्दिनँ।
खोल्ने भिडियो गर्छ होइन, अनि पुरा खेला लिनुपर्छ।
यहाँ गर्न छुट्याएर पुरा खेला त किन मान्छेले भइहाल्यो।
यसरी घुमाउनु पर्छ कि यसरी यसरी बल्ल नि भयो।
तपाईँलाई त घुमाइ घुमाइ पर्छ घुम्मा, तर म कहाँ घुमाउँछु र?
यो
फोटो नि हेर्न।
कति राम्री।
कहाँ पो जानु र अङ्कल, गाह्रो छ। ल यहाँ चाहिँ अङ्कलको लुङ्गी पसल, 6500 गाडा। यहाँ लुङ्गी नै लुङ्गी छ क्या पुरै। यस्तो यो लुङ्गी हेर्दाखेरि यति मन कटक्कै खाएर जान्छ कि सब यो लुङ्गी हो नि। एकचोटि पैसा भएको भए त यो लुङ्गी सब उठाइदिन्थेँ, के गर्नु पैसा छैन।
ल मिलाइदिनु है, मिलाइदिनु अङ्कलले गाडो।
खाना त तङ्गाएर खाने हो
अङ्कलले 6000 5000 गरिदिनुहुन्छ के नि, 5000 गरिदिनुहुन्छ त्यो गाडाको।
होइन। 5000को त त्यो कपडै फरक हुन्छ अनि बुट्टा नि त्यो यो त बुट्टामा काटे हुँदैन, यो त ठ्याक्कै काटेर लिएर यसरी बुट्टा भऱ्यो, कुनैमा त्यस्तो हुँदैन।
मैले मम्मीलाई लगिदिन्छु त्यो तलतिरको नि, टाटोवाला नि।
कस्तो मम्मीलाई
नि
तिमीहरू साइजको ठिक्क हुने।
यो लुङ्गी अनि यो दिन
कति यसको प्राइस चाहिँ कस्तो छ?
ए के लगाउनु जस्तो अहिले जाडो सिजन चलिरहेछ।
टाढो ठ्याक छ मलाई।
जिम गरेर
जिम गरेर, यस्तो जिम गरेर पुरै जिम गर्नेको होला नि त, अहिले जाडो हुन्छ नि त त्यही भएर।
खासमा जिम गर्ने के हो त?
A few moments later.
अब चाहिँ म मेकअप गर्न आँटिरहेछु यहाँनिर। सुहाउँछ होला त दिदी, राम्रो देख्छ होला त यो अनुहारमा।
दिदी। हजुर।
मलाई खोज्दै आइछ। ल ल
के गर्नु? ओके। अप्पर लिपको किन
ओइ यिनको पसलमा किनेको कपडा कहाँ किनेको कपडा लगाउने? पसलमा किनेको सेलबेटी सेलबेटी फिल भइरहेछ।
ए
यहाँ हेर्नु यो अनुहार अब कस्तो चम्किनेवाला छ त।
चेन्ज गरिदिनु, म चेन्ज गरिदिन्छु लिपस्टिक। डाउन गर्नु त गर्नु।
अलिक गरम होला हौ, अर्कोमा लामो होला हौ नि।
छ नि ठ्याक्कै हजुरको 2190 भयो।
घाँटीमा चाहिँ के लाउनु?
घाँटीमा 2100।
जान्छु ल ल ल, thank you so much, राम्रो लाग्यो है। फेरि आउटै गर्छु है। अब म घर जान आँटिरहेको, के लुङ्गी ओढेर घर जाँदैछु। रात पर्यो, चप्पल पनि उल्टो लगाइरहेछु। सिधै के रे जाने हो जाने हो, कति रुपियाँमा रे जाने हो जस्तो देखिरहेछु क्या यहाँनिर। कस्तो साह्रो देखिरहेछु क्या। मेरो साथीहरू न अगाडि, मेरो साथीहरू न अगाडि अगाडि, मेरो साथीहरू न अगाडि अगाडि। मेरो साथीले मलाई चिनेको छैन क्या, मेरो साथीले मलाई चिनेकै छैन। उता हेर्नु न झोला बोकेर। मिनाइन मलाई चिनेकै छैन। जाडोले ताती रहेछ मैले चिने के साह्रो नचिनेको यार, यति राम्री भएछु। बोलाउँदिनँ यार, लाज पो लाग्यो। मिलन, ओ मिनाइन, के छ के छ सन्चै छ? चिन्दैनौ नि तिमीहरू मलाई, तिमीहरूले मलाई चिन्दैन, चिन्न छोड्यो अब, चिन्न छोड्यो अब।
नाइ, मैले कहाँ मैले चिन्ने सर होइन, म केटीहरूसित बोल्न लाज लाग्छ त्यो।
म केटी हो, कस्तो रहेछ अब।
तिमी के हो त, केटी होइन?
ल बाई, ल बाई, म जान्न, घर घर सुत्ने हो।
कहाँ जान लाग्यो?
ए भगवान्, आज त म त साह्रो जाडो भइरहेछ, मर्न आँटिरहेछ। यस्तो साह्रो कि मेरो कस्तो यस्तो साह्रो, यहाँ अगाडिको दुईटा सुन्तलै देखिन लागिसक्यो यार, के गर्नु हौ? यो कपडा फेरि त्यस्तै रहेछ क्या, डाम्न मुर्दा। अब यो छोप्न पनि मिल्दैन क्या, कस्तो साह्रो, त्यो यस्तो साह्रो छ क्या यहाँनिर, त्यो हुन्छ नि। अब डाम्न दौडिन्छु, डाम्न यसका बाजे कन्सर्ट हुन्छ। यो एक डेप लिम्बू न जोसुकै होस्, मलाई बालको घरमै बस्छु, मेकअप गरेर। 2022 यहाँ म नाङ्गै हिँडिरहेछु क्या, के जन्मिने बेला नि त नाङ्गै जन्मेको र कपडा लगाएर जन्मेको र जाडो भएर मर्न आँटिरहेछु। म त जान्दिनँ, सक्दिनँ। आज न्यु इयर भन्ने कुरा घोषले मनायो न्यु इयर। मैले त किडन्याप गर्छन् क्या जस्तो लाग्यो। झन् खुट्टा बाँचेन, मुर्दा दौडिन्छु यार, जाडो भएर मर्न आँटे। मेरो अगाडिको सुन्दर देखिन आँटिसक्यो, डाम्न जाडो भयो। अब तार सर्ट भएको छ यहाँ, यहाँ वायर सर्ट भएको छ कतै। म जिन्दगीमा यस्तै हो। छिटो ढोका खोल्न, जाडो भएर मर्न आइछि। ढोका खोल्न।
म ढल्छु कि म भित्र ढुक्छु।
तपाईँ ढल्नुहुन्छ, मम्मी ढल्नुहुन्छ अरे मेरो कपडा देख। के मम्मी आउनुभयो? ल मम्मी,
के कपडा लगाएर छी छी छी
यो कपडा हो।
छी, के हो यस्तो?
कता जाने हो दिदी?
हँ
जाउँ।
जान्न अब झ्याउलाइको सुत दिन्छु म। माइलोहरू, मलाई चाहिँ मेकअप एकदमै राम्रो लाग्यो होइन, एकदमै राम्रो लागिरहेछ। New year, happy new year. New इयरको plan राम्रो छ। अनि फेरि के भन्न आउँछ थाहा छ? Karma hits you back, karma gives you back भन्छ। कर्मले तिमीलाई नै आफैलाई नै त्यस्तै बनाउँछ भन्छ। आया हँसाउँछ यार, गल्ती गरेको छैन त के कर्म न शर्म, कर्म न घर्म, लामो जस्तो रिस उठ्ने। बालै भएन नि मलाई, बाल बरु चिलमा मेरै जान्छ। अनि मेरो मम्मीलाई पनि भेटेको छैन मैले। आएँ भात गुवाम कि गुवाम खाइदिएँ अनि सुत्थेँ मस्तसँग। मम्मीले चाहिँ सुन्तला लिएर आउनु भएको रहेछ, कि एक बोरा सुन्तला। मम्मी, ए मम्मी, कस्तो भयो रुकुमको यात्रा?
रुकुमको यात्रा लास्टै खतम, दुःख भयो।
कस्तो भयो भन्नु त? गाह्रो भयो? राम्री भएर आउनु भएको छ त अनि। मेरो कपाल त अझै कर्ली भइसक्यो,
के कपाल हो जिग्री आछि कसले बनाएको यस्तो? छि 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 छि, के हो यो?
राम्रो छैन। कर्ली बनाएको हो क्या हिजो पार्लरमा के,
छ्या, पहिल्यै राम्रो थियो। पहिले लामै लामो पार्ने भन्छन्, कहिले कहीँ कुट्टे पारेर आइरहनु।
पार्लर गएर बनाएको।
कति सम्झिनु भयो?
मैले त सबैले सम्झेँ नि।
म सम्झिनु भएन।
अनि त्यो चारैजनालाई सम्झेँ।
चारजना नै सम्झिनु भयो।
चारजनालाई सम्झेँ। घर आउने बेला त काले बाबु मात्रै छ।
मम्मी आइसक्नु भयो यहाँ। यहाँ हाम्रो मम्मी
जिउ दुखेको छ, हात पुरा यी घाउ भए।
मजा है काम गरेर काम त खै देखाउनु त।
यी जङ्गलले काटिदिएको घाँस काट्न जाँदैन।
ए काट्दैछ नि। ए डल्लै बनाएर आउनु भएको छ।
यो यो यहाँ डाले घाँस काट्ने, आउने साग र ढिँडो पकाउने खाने, अनि फेरि फेरि स्याउला फेर्न जाने, राङ्गे यत्रो मानको बोकेर फेरि पेले पेले पेले।
मेरो मम्मी चाहिँ डह्रो डह्रो पेलिनु भएछ बिचरा गाउँमा र
मकै छुटेर हैरान भयो, हात दुखेर।
अब फाइनली आउनुभयो। अब आज चाहिँ एकदम अब चाहिँ बाँकी नै छ, 100K को सेलिब्रेसन गर्ने भनेको बाँकी नै छ। भ्लग आउँछ। आजको भ्लग यति नै। Love you. आज कस्तो लाग्यो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? म बिना मेकअपै राम्री छु नि मम्मी। मेकअपको बिना नै राम्री छु क्या म। अलिअलि सनस्क्रिन लगायो भने चाहिँ राम्रो देखिन्छु, धेरै धेरै दल्यो भने चाहिँ है।
किन लगाउनु पर्यो, किन मेकअप गर्नु? त ऊ जस्तो देखिन्छ सर, भूत जस्तो देखिन्छ सर मेकअप गरेर भने त।